तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो समयमा छिमेकी राष्ट्र भारतसँग सीमा विवादकै कारण बिग्रिएको सम्बन्ध फेरि जोडिने भएको छ। नेपालले कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा पारित गरिसकेपछि भारतले एकपक्षीय रूपमा घोर विरोध गर्दै आएको थियो। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारतको स्वतन्त्रता दिवसको अवसरमा शुभकामना दिने तयारी भइरहेको छ। यद्यपि यसबारे परराष्ट्र मन्त्रालय तथा प्रधानमन्त्री ओलीको सचिवालयले यसलाई पुष्टि गरेको छैन। आउँदो शनिबार बिहान प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरेर भारतको 74औं स्वतन्त्रता दिवसको शुभकामना दिने र पारस्परिक हितका कुरा गर्ने तयारी रहेको जनआस्थाले समाचारमा लेखेको छ। नेपाल र भारत बीचको सम्बन्धमा चिसोपना बढिरहेका बेला दुई देशका सरकार प्रमुख बीच टेलिफोन संवाद हुन लागेको हो। भारतले नेपालको भूमि समेटेर नक्सा जारी गर्दै लिपुलेख क्षेत्रमा बनाएको बाटो उद्घाटन गरेपछि दुई देश बीचको सम्बन्धमा दरार सिर्जना भएको छ। त्यसैगरी नेपाल र भारत बीच सचिव स्तरीय छलफल हुने भएको छ। सीमा विवाद, अयोध्याको राम मन्दिर लगायतका विवादले दुई देश बीचको दूरी बढिरहेका बेला बस्न लागेको यो बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आगामी भदौ 1 गते दुई देशका बीचमा छलफल हुन लागेको हो। यो छलफल नेपालमै हुने भनिएको छ। बैठकको नेतृत्व नेपालको तर्फबाट परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागी र भारतको तर्फबाट नेपाल स्थित भारतीय दूतावासका राजदूत विनय मोहन क्वात्राले गर्नेछन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलले दुई देश बीचको बैठक नियमित बैठक भएको बताएका छन्। उनले नेपाल र भारत बीच संयुक्त निरीक्षण संयन्त्र अर्थात् जोइन्ट ओभरसाइट मेकानिजमको बैठक बस्न लागेको तर कहिले बस्ने त्यसको मिति तय नभएको बताएका छन्। उनका अनुसार बैठक बस्ने कुराकानी भइरहेको छ तर कहिले बस्ने मिति तय भएको छैन। बस्ने मिति तय भएपछि मात्र यसको एजेन्डा तय हुनेछ। बैठक एजेन्डाको बारेमा उनले केही बताउन चाहेनन्, तर भारतीय दूतावास स्रोतले भने भदौ 1 गतेका लागि बैठक बस्ने तय भइसकेको र त्यसको तयारी भइरहेको जानकारी दिएको छ। दूतावास स्रोतले पनि यो नियमित बैठक नै भएको बताएको छ। यसमा विकास साझेदारीका विषयमा मात्र छलफल हुने स्रोतको दावी छ। दूतावास स्रोत भन्छ, बैठकमा दुई जनाका बीच औपचारिक रूपमा सीमा विवाद, अयोध्या लगायतको विषयमा चर्चा भयो भने छुट्टै कुरा हो, तर छलफलमा भारतको तर्फबाट त्यस्तो कुनै एजेन्डा छैन। नेपाल भारत बीचको अहिलेको हट इस्यु हो सीमा विवाद। छलफलको क्रममा नचाहेर पनि त्यो कुरा उठ्न सक्छ, तर भारतले यो विषयमा छलफलकै लागि एजेन्डा नबनाएको दावी गरेको छ। यद्यपि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सीमा विवाद लगायतका विषयमा भारतसँग छलफलका लागि प्रयास जारी राखेका छन्। उनले आफ्ना विभिन्न च्यानल प्रयोग गरेर भारतसँग वार्ताका लागि कुराकानी अगाडि बढाएका छन्। यसका लागि उनले नेपाल स्थित भारतीय दूतावासलाई पनि माध्यम बनाएको तर भारतको तर्फबाट कुनै रेस्पोन्स नआएको गुनासो गर्दै आएका छन्। भारतले लिपुलेखमा एकतर्फी रूपमा सडक निर्माण गरेपछि नेपालले कालापानी, लिम्पियाधुरा र लिपुलेख समेटेर नयाँ नक्सा जारी गरेको थियो। नेपालमा त्यो नक्सा अहिले लागू भइसकेको छ, तर भारतले त्यसलाई स्वीकार गरेको छैन। नेपालले आफ्नो भनेको भूमि भारतले छाडेको छैन। भूमि फिर्ता लिनका लागि नेपालले भारतसँग पटक पटक वार्ताका लागि पहल गरिसकेको छ, तर भारतबाट कुनै रेस्पोन्स भइसकेको छैन। यद्यपि भदौ 1 गते हुन लागेको जोइन्ट ओभरसाइट मेकानिजमको बैठकले यसका लागि केही सकारात्मक पहल चाल्ने विश्वास नेपाल पक्षले लिएको छ। यो बैठकपछि अर्को बैठकका लागि वातावरण बन्ने विश्वास लिएको छ।
त्यसैगरी सरकारले भारतद्वारा अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गरे पनि नेपाली भूमिमा भारतीय अतिक्रमण कायमै छ। गत जेठमा सरकारले कालापानी, लिपुलेख, लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरे पनि नेपाली भूमि भारतीय पक्षको कब्जामै छ। सुस्ता, लिपुलेख, कालापानी मात्रै नभएर तराई अन्य जिल्लामा पनि भारतीय पक्षले नेपाली भूमि अतिक्रमण गर्दै आएका छन्। संसदले राज्य व्यवस्था तथा सुशासन समितिमा नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्टले कञ्चनपुरमा मात्रै नेपालको 120 हेक्टर प्रमाण पूर्जा सहितको जमिन भारततर्फ रहेको छ। कञ्चनपुर जिल्ला विकास समितिबाट 2058 सालसम्म विकास निर्माणका लागि बजेट विनियोजन भएको प्याराताल क्षेत्रमा भारतीय पक्षले अहिले दावी गरिरहेको छ। स्ट्रिप नक्साको आधारमा भारतले हुलाकी राजमार्ग निर्माण र स्थानीय जनताले खेती गरिरहेको जमिनमा समेत अवरोध पुर्याइरहेको अन्तर्राष्ट्रिय सीमा सरोकार समितिका संयोजक पल्लवराज भट्टले बताएका छन्। भारतीय पक्षलाई मात्रै फाइदा पुग्ने गरी बनाइएको स्ट्रिप नक्साका आधारमा नेपाल सरकारले निर्माण गरिरहेका नहर, विद्यालय र अन्य संरचना निर्माणमा समेत भारतले अवरोध पुर्याइरहेको उनले बताएका छन्। भारतले एकतर्फी रूपमा बनाएर कार्यान्वयन गर्न खोजेको स्ट्रिप नक्सा कञ्चनपुरवासीलाई मान्य नभएको उल्लेख गर्दै उनले तथ्य प्रमाण र जग्गाधनी पूर्जाका आधारमा स्थानीयको समेत सहभागिता हुने गरी स्ट्रिप नक्सा पुनरावलोकन गर्न माग गरेका छन्। त्यसैगरी लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितको अतिक्रमित भूमि फिर्ता माग्दा भारतले बल प्रयोग गर्ने धम्की दिएको खुलासा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्। AP1 टेलिभिजनको कार्यक्रम the Bravo delta सोमा बुधबार बोल्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। उनले नेपाली भूमिबाट फिर्ता जान गरिएको पटक पटकको आग्रहलाई भारतले बेवास्ता गरिरहेको पनि बताएका छन्। भारत हाम्रो एउटा छिमेकी हो, दोस्रो मित्र छिमेकी हो। भारतसँग बहुआयामी सम्बन्ध छ। आवेश, उत्तेजना, आक्रोशितका हिसाबले भारतसँगको सम्बन्ध निर्धारण हुँदैन। हामीले तथ्य प्रमाणहरूका आधारमा समाधान गर्नुपर्छ। उनले भने, उनीहरूले हाम्रो भूमि समेटेर नक्सा निकालेपछि आपत्ति जनाएका थियौँ। त्यसपछि हामीले डिप्लोम्याटिक नोट पठायौँ वार्ताका लागि। ओलीले भने, वार्ताबाटै समाधान गर्नुपर्छ भने धेरै बोल्नु उचित हुँदैन भन्ने हाम्रो कुरा हो। नक्सा छाप्नु अघि कूटनीतिक प्रयास भएको छ। वार्ता सहज भयो भने नक्सा छाप्नु भन्दा हामीले सही र सुखद परिणाम लिन ध्यान दिनुपर्छ भनेका थियौँ, तर त्यसो हुन सकेन। सुगौली सन्धिपछि 146 वर्ष नेपालले त्यो भूभाग भोगचलन गरेको बताएका छन्। भारत चीन युद्धका बेला नेपाल भूमिमा भारतीय फौज राखेको हो। 58 वर्षदेखि उता जान दिएन, फौजी क्याम्प राखेर भारतले रोकेको छ। उनले भने, हाम्रो वार्ता प्रस्तावलाई भारतले गम्भीरताका साथ लिएको छैन। हाम्रो तर्फबाट नक्सा छापेर जवाब दिने काम भयो। त्यसपछि गम्भीरताका साथ डिप्लोमेटिक नोट पठायौँ, तर भारतले बाटो खनेर हामीले जवाब दियौँ।